शरीरमा एक थोपा रगत रहन्जेल म रेणु दाहालको समर्थनमा, सपोर्टमा, यस्तो महान नारीको सपोर्टमा रहनुपर्छ भन्ने पनि म तयार छु। रेणु दाहालकै पक्षमा म यति धेरै खुलेर, यति धेरै मरिमेटेर लाग्नुको पछाडिको कारण यही हो कि उहाँको इमान्दारिता, यही हो कि यो ठाउँलाई उहाँले इमान्दार ढङ्गबाट होइन, निस्वार्थ ढङ्गबाट जुन प्रकारले चाहिँ डेभलपमेन्टको क्षेत्रमा काम गर्नुभयो नि, विकासको क्षेत्रमा काम गर्नुभयो नि, भरतपुरलाई एउटा चाहिँ विकासको एउटा रोल मोडल बनाउनु भयो नि, एउटा नारी जसले चाहँदाखेरि चाहिँ यत्रो गर्न सक्नुहुँदो रहेछ भन्ने भएर उहाँको कर्मले नै गर्दाखेरि मैले उहाँलाई चाहिँ हार्न नसकेर उहाँ जतिको व्यक्तिलाई जिताएँ भने पाप लाग्छ, उहाँलाई अन्याय हुन्छ भन्ने भएर नै म आज उहाँको सपोर्टको लागि उहाँलाई जिताउनु पर्छ भन्ने अभियानमा एउटा अभियन्ताको रूपमा चाहिँ म लागिरहेको छु।
रेणु दाहाललाई समर्थन गरेकै कारण, उहाँको राम्रो कामलाई समर्थन गरेकै कारण तपाईँको घरमाथि त्यो आगजनी भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई कहीँ कतै?
त्यो पनि अलिअलि फ्याक्टर हुनसक्छ, तर भाइ राम्रो व्यक्तिलाई सपोर्ट गर्दाखेरि घर छोड न भाइ, मैले भने नि घर मात्रै होइन, मेरो शरीर नै मलाई मार्छन् भने पनि म चाहिँ सपोर्ट गर्न तयार छु।
तर त्यो मात्रै पनि होइन।
मलाई सम्पत्तिसँग कुनै उनी छैन, मलाई लोभ लालच पनि छैन जिन्दगीमा, होइन, दुःख गरेर आएको हो होइन, सबै म जिरोबाट फेरि उठ्या मान्छे फेरि जिरोमा पुग्दा मलाई कुन ठुलो कुरो भयो? मलाई सगरमाथाको चुचुरोमा पुगे मान्छेले फेरि पनि दोस्रो पटक चाहिँ गएर चुचुरोमा पुग्नलाई कुनै आपत्ति हुँदैन। म खरानी हुन तयार छु, तर म राम्रो व्यक्तिलाई म सपोर्ट गर्न म छोड्ने छैन।
चुनावकै विषयमा कुराकानी गरौँ। भाउजू चाहिँ अब मजाले सजिएर आउनु भएको छ होइन। अब के भन्नु, पाँचकुने तारा अङ्कित जस्तो पनि लाग्यो मलाई यो साडीको डिजाइन चाहिँ। यो डिजाइन कसले गर्यो, कसरी आज तपाईँले यो कसरी गेटअपमा आउनुभयो तपाईँ?
यो डिजाइन, साडीको डिजाइन चाहिँ दाइले गर्नुभएको हो।
हो
अनि यो दिदीको सपोर्टको लागि चाहिँ मैले
हेर न,
हजुर।
लगाएको।
ए भनेपछि दाईसँगै तपाईँ पनि पुरै रेणु दिदीलाई जिताउने अभियानमा हुनुहुन्छ।
एकदम हजुर, एकदम दिदीलाई जिताउनु पर्यो नि जसरी नै।
के कारणले?
यति धेरै काम गरिरहनु भएको छ दिदीले, सबैको लागि हेर्नुहुन्छ, दिदीलाई जिताउनु पर्यो सब भन्ने अभियानमा यो आज साडी लगाएर आएको।
हजुर। के कुरा चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ रेणु दिदीको?
दिदीले के कुरा राम्रो लाग्छ भन्नु,
उहाँको डेभलपमेन्टको विषय नै हो, उहाँले गर्नु विकास
त्यही भन्नु, उहाँले गर्नुभएको विकासकै विषयमा भनौँ न।
हजुर।
अब ठाउँ ठाउँमा विकास गरिरहनु भएको छ, यो बाढी पीडितहरूको लागि काम गरिरहनु भएको छ, त्यही राम्रो लाग्छ।
जस्तो हजुरहरूको पनि अब भरतपुर महानगरमै होइन घर चाहिँ, तपाईँहरू पनि अहिलेको मतदाता हो खास?
होइन। म चितवन क्षेत्र नम्बर 2 को मतदाता हो,
हामी चाहिँ दुईको हो।
हजुर
उहाँ 3बाट चाहिँ लडिरहनु भएको छ, मेरो भरतपुर 7 मा घर हो।
हजुर।
र म खासमा अब रेणु दाहाल मैले अब फेरि चुनावको आसपासमा मैले आफ्नो अभिव्यक्तिहरू त्यो साह्रो दिइरहेको थिइनँ, तर उहाँको अभियानको एउटा क्याम्पेनिङमा रहेको व्यक्ति भएको हिसाबले स्वाभाविक रूपले उहाँको पक्षमा म बोल्ने नै भइहालेँ। तर रेणु दाहालकै पक्षमा म यति धेरै खुलेर, यति धेरै मरिमेटेर लाग्नुको पछाडिको कारण यही हो कि उहाँको इमान्दारिता, यही हो कि यो ठाउँलाई उहाँले इमान्दार ढङ्गबाट होइन, निस्वार्थ ढङ्गबाट जुन प्रकारले चाहिँ डेभलपमेन्टको क्षेत्रमा काम गर्नुभयो नि, विकासको क्षेत्रमा काम गर्नुभयो नि, भरतपुरलाई एउटा चाहिँ विकासको एउटा रोल मोडल बनाउनु भयो नि, एउटा नारी जसले चाहँदाखेरि चाहिँ यत्रो गर्न सक्नुहुँदो रहेछ भन्ने भएर उहाँको कर्मले नै गर्दाखेरि मैले उहाँलाई चाहिँ हार्न नसकेर उहाँ जतिको व्यक्तिलाई जिताएँ भने पाप लाग्छ, उहाँलाई अन्याय हुन्छ भन्ने भएर नै म आज उहाँको सपोर्टको लागि उहाँलाई जिताउनु पर्छ भन्ने अभियानमा एउटा अभियन्ताको रूपमा चाहिँ म लागिरहेको छु। र मलाई के आशा छ भने चितवन क्षेत्र नम्बर 3 का जनताले चाहिँ उहाँलाई अत्यधिक बहुमतको साथ विजय गराउनुहुनेछ, किनभने उहाँलाई भोट नदिनु पनि कारण केही पनि छैन, उहाँलाई हराउनु पनि कारण केही पनि छैन। र आज यो जनलहर, यो तारामय चितवन क्षेत्र नम्बर 3 भइरहँदाखेरि चाहिँ यस्तो लागिरहेको छ कि खासमा चुनाव चाहिँ चितवन क्षेत्र नम्बर 3 मात्रै भइरहेको छ कि यो देशको चुनाव भन्ने चाहिँ त्यो अनुभूति भइरहेको छ। किनभने यहाँ सामान्य ढङ्गको चुनाव चाहिँ भइराखेको छैन, किनभने एउटा विकासवादी नेत्रीलाई यति धेरै घेराबन्दी गरेर देशी विदेशी शक्तिहरूले चाहिँ चलखेल गरेर उहाँलाई हराउनको लागि यति ठुलो षड्यन्त्र हुँदा हुँदाखेरि पनि आज चितवनवासीहरू चाहिँ चितवन क्षेत्र नम्बर 3 का जनता चाहिँ उर्लिएको जुन प्रकारको हामी दृश्य देखिरहेका छौँ, यसले गर्दाखेरि उहाँको विजय त सुनिश्चित भइसकेको छ। अब फागुन 21 मा चाहिँ मतदान नजाने मतदाताहरूले चाहिँ उहाँलाई चाहिँ तारा चिन्हमा छाप लगाएर जिताउनु हुनेछ नै। तर मलाई एउटा कुरामा दुःख चाहिँ के लागिरहेको छ भने घरै बसेर रेणु दाहालले आफ्नो प्रचारात्मक कार्यक्रम चाहिँ सम्पन्न गरेर चुनाव जित्नुपर्ने स्थितिमा अहिले चाहिँ खेत खेतमा कुद्नुपर्ने, रोड रोडमा कुद्नुपर्ने, गाडीमा कुदै कुदै गर्ने र अनवरत रूपमा चाहिँ घाम पानी चाहिँ नबनिकन, यत्रो धुलो धुवा चाहिँ नबनिकन हिँड्नुपर्ने जुन स्थिति आएको छ, यसले चाहिँ मलाई अलिअलि दुखित बनाएको छ होइन। उहाँ सँगसँगै म आज 1.5 महिनादेखिबाट चुनावी अभियानमा छु, घर दैलोमै छु। तर घर दैलोमा हिँड्ने क्रममा मलाई के लागेको छ भने जनताले चुनाव जिताइसक्नु भएको छ। यो मैले फेरि भन्नको लागि भनिरहेको छैन, उहाँको सपोर्टको लागि मात्रै मैले भनिरहेको छैन। अलमल नगरिकन रेणु दाहाललाई चुनावमा चाहिँ तारा चिन्हमा मतदान गर्नको लागि चाहिँ आम मतदाताहरू चाहिँ एकदम उहाँहरू चाहिँ एकदम हतार भइरहेको छ, उहाँ उत्साहित चाहिँ भइरहनु भएको छ भन्ने लागेको छ मलाई।
जस्तो भाउजू दाई चाहिँ अब भनौँ न पत्रकारिता हुँदै कतै न कतै पोलिटिक्ससँग जोडिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ? पोलिटिक्ससँग नजोडिदिए हुन्थ्यो भन्ने कतै फिल हुन्छ कि होइन, राम्रो मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ, जे गर्नुभएको छ राम्रो गर्नुभएको छ भन्ने फिल हुन्छ, के हुन्छ?
मलाई चाहिँ राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ छ है।
हजुर।
उहाँले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो सन्तोष दाई, तपाईँ पत्रकारिता हुँदै पोलिटिक्समा राजनीतिमा कतै न कतै कनेक्सन भइसकेपछि जेनजी आन्दोलन क्रममा चाहिँ तपाईँको घरमाथि तोडफोड भयो, आगलागी भयो होइन, त्यो घटनाले चाहिँ के लाग्छ अहिले चाहिँ फर्केर हेर्दाखेरि त्यो घटनालाई सम्झिँदा चाहिँ के फिल हुन्छ, के अनुभूति हुन्छ? जसरी फेरि तपाईँ यता रेणु दाहाललाई जिताउनको लागि एकदम लागि पर्नु भएको छ फेरि।
म रेणु दाहालको पक्षमा चाहिँ आजबाट मात्रै होइन प्रेम, म उहाँलाई अघिल्लो पटक जुन अहिले मेयरमा निर्वाचित हुनुभयो, मेयरमा निर्वाचित हुने त्यो बेला त्यो चुनावमा पनि म थिएँ र उहाँले काम गरिसके पछाडि उहाँ निर्वाचित भएर चाहिँ काम गरिसके पछाडि उहाँको योगदान हेरेर नै मैले उहाँलाई सपोर्ट गरेको हो। त्यसबाहेक अर्को उहाँको पार्टी हेरेर होइन है। पार्टी हेरेर हुन्थ्यो भने आज म अर्को पनि निर्वाचन क्षेत्रमा उहाँको पार्टीको उम्मेदवार होला नि त होइन। मैले राम्रो व्यक्तिहरू छानेर मैले राम्रो यो नेपालको लागि चाहिँ म गगन थापालाई गएर मैले सर्लाहीमा गएर भेटाएँ होइन। चितवन 2मा मैले यो समाजमा यो देशमा राम्रो गर्न सक्ने सम्भावना बोकेका व्यक्तिहरूलाई मैले चाहिँ सपोर्ट गरिरहेको हो। मेरो यो पार्टी त्यो पार्टी भन्दा पनि म ज्यान दिएर रेणु दाहालले जित्नुपर्छ भने पनि म चाहिँ तयार छु। शरीरमा एक थोपा रगत रहन्जेल म रेणु दाहालको समर्थनमा, सपोर्टमा, यस्तो महान नारीको सपोर्टमा रहनुपर्छ भन्ने पनि म तयार छु। र मैले भने नि मेरो त यस्तो हो कि भोलिको दिनमा मेरो पोलिटिकल करियर कहाँ छ के छ मलाई त्योसँग मतलब छैन। मेरो पेसागत चाहिँ करियर कहाँ हुन्छ मलाई त्योसँग मतलब छैन, किनकि राम्रो व्यक्ति आउनुपर्छ भन्ने कुरामा मात्रै म चाहिँ केन्द्रित छु भाइ।
तर त्यो भन्दै गर्दा
र अब त्यो जेनजी आन्दोलनको कुरा गर्नुभयो, मेरो घर कुनै जेनजीले जलाएन। मेरो घर मसँग अलिअलि रिस गर्नेहरू, मैले भन्ने गर्छु नि, उनीहरूले फोन गर्दाखेरि मेरो फोन रिसिभ नभएकाहरू होइन, म्यासेजको रिप्लाई नदिएर रिसाएकाहरू, गाडीमा हिँड्दै गर्दाखेरि चाहिँ गाडीले चाहिँ धुलो उडाएर चाहिँ अलिअलि धुलो खानु परेर चाहिँ रिसाएकाहरू होइन, अलिअलि मैले गरेको प्रगतिमा अलिअलि जेलिस भएकाहरूले आएर चाहिँ 35 वर्षभन्दा माथिका अराजक समूहले आएर चाहिँ मेरो घरमा तोडफोड गरेर आगजनी गरेका हुन्। यसमा जेनजीलाई हामी दोष लगाउनै हुँदैन, यहाँ जेनजीको कुनै भूमिकै छैन। जेनजीले त लौ त भन्दाखेरि त्यो उमेर समूहले मलाई चिन्दैन चिन्दैन क्या। जेनजी उमेर समूहले सन्तोष देउवालाई चिन्दैन चिन्दैन भन्छु क्या म। मलाई पोलिटिकल फिगरले चिन्ला, मलाई पेसामा पत्रकार साथीहरूले चिन्नु होला होइन, धेरै चाहिँ महिलाहरूको क्षेत्रमा काम गरेको कारणले गर्दाखेरि धेरै गृहिणीहरूले मलाई चिन्नु होला, तर त्यो जेनजी उमेर समूहले मलाई चिन्ने गरी मैले काम गरेको छैन र जेनजीले मलाई तारो बनाउने गरी मैले चाहिँ केही पनि बिगारेको छैन।
रेणु दाहाललाई समर्थन गरेकै कारण, उहाँको राम्रो कामलाई समर्थन गरेकै कारण तपाईँको घरमाथि त्यो आगजनी भयो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई कहीँ कतै?
त्यो पनि अलिअलि फ्याक्टर हुनसक्छ।
तर त्यो मात्रै पनि होइन।
तर भाइ राम्रो व्यक्तिलाई सपोर्ट गर्दाखेरि घर छोड न भाइ, मैले भने नि घर मात्रै होइन मेरो शरीर नै मलाई मार्छन् भने पनि म चाहिँ सपोर्ट गर्न तयार छु। मलाई सम्पत्तिसँग कुनै उनी छैन, मलाई लोभ लालच पनि छैन जिन्दगीमा होइन। दुःख गरेर आएको हो, होइन, सबै म जिरोबाट फेरि उठ्या मान्छे फेरि जिरोमा पुग्दै मलाई कुन ठुलो कुरो भयो? मलाई सगरमाथाको चुचुरोमा पुगे मान्छेले फेरि पनि दोस्रो पटक चाहिँ गएर चुचुरोमा पुग्नलाई कुनै आपत्ति हुँदैन। म खरानी हुन तयार छु, तर म राम्रो व्यक्तिलाई म सपोर्ट गर्न म छोड्ने छैन।
जस्तो त्यो आगलागी भयो नि, त्यो घटना जुन भयो नि, त्यति बेला चाहिँ जस्तो भाउजू होइन नानी बाबुहरूलाई सम्हाल्नको लागि कति गाह्रो अप्ठ्यारो, कति कति गाह्रो भयो त?
त्यति बेला स्वाभाविक रूपले त्यो घटनाले त लिएर हुन्छ नै होइन। हामी त अब त हामीसँग केही पनि रहेन भने नि थियो। मैले उनलाई भनेको थिएँ अब यो घर रहन्न है हाम्रो, हामी घरबाट निस्किँदै गर्दाखेरि यो घर अब हाम्रो अब रहन्न, अब हामीसँग केही पनि रहन्न, तिमीसँग म छु, छोराछोरी छन् होइन, यति भएपछि तिमीलाई पुग्छ, म तिमीलाई रुखको फेदमुरी पनि लगाएर चाहिँ म खुसीसँग राख्न सक्छु भनेर हामीले अन्तिम पटक त्यो घरलाई माया मारेर हिँडेको। आज हामीसँग त्यो बाँकी रह्यो नि त्यो हाम्रो चाहिँ नाफाको प्रपर्टीमा भन्दा पनि हुन्छ होइन। लोभ छैन कि भाइ, जिन्दगीमा केही लोभ छैन, केही लालच पनि छैन।
दाईलाई चाहिँ
गरिबको छोरा हो, भुइँबाट उठेको हो होइन। मलाई यो होला त्यो होला भन्ने छैन। अझै पनि म सकिनँ मासिन तयार छु, म जिरो हुन तयार छु। तर मैले भने नि म राम्रो व्यक्तिको सपोर्टमा नि म आफू, मैले भने शरीरमा एक थोपा रगत रहन्जेलसम्म म सपोर्ट गरिरहनेछु, इमान छोडिँदैन।
आफ्नो इमान छोडिँदैन,
म सक्थेँ नि अहिले म यो पार्टीमा नरहेर रेणु दाहालको सपोर्टर नभएर म अर्को पार्टी प्रवेश गरेको भएदेखि म यही क्षेत्रमा सायद म चुनाव लड्थेँ होला नि त।
त्यो अफर पनि आयो होला नि, आउँछ होइन?
म अहिले भनिनँ त्यो कुरा होइन। म अहिले चुनाव जुनसुकै क्षेत्रबाट लड्यो भने म लडेको भए पनि मैले चुनाव जित्दिन्थेँ। अहिलेको यो चुनाव, यो सङ्घीय चुनाव म आफू उम्मेदवार बनेर जहाँबाट लडेर म चुनाव जित्ने स्थिति थियो। मैले आफ्नो पोलिटिकल करियर हेरिनँ, मैले इमान्दार व्यक्तिलाई सपोर्ट गर्नुपर्छ, यो इमान्दारिता रहनुपर्छ भनेर हो। मैले अहिले रेणु दाहाललाई मैले चाहिँ धोका दिनु सक्थेँ त, धोका दिएको भएदेखि म त नमाचे नि हुन्थ्यो नि। मैले छेउकै श्रीमतीलाई ढाँट्न सक्छु होला, साथीभाइलाई झुटो बोल्न सक्छु होला, तर मैले मेरो आत्मालाई ढाँट्न सक्दिनँ प्रेम भाइ। मेरो आत्माले भन्छ कि रेणु दाहाल सही हो। म सुत्ने बेलामा नि म आनन्दको चयनको निन्द्राले म सुत्न चाहन्छु। मलाई कोहीप्रति छलकपट गरेर कोहीमाथि बेइमान बनेर आफ्नो व्यक्तिगत हितको लागि मलाई गर्नु केही पनि छैन। म त सकिन हिँडेको मान्छे हो, म त जोगी बन्न हिँडेको मान्छे हो, तयार भएको मान्छे हो रेणु दाहालको लागि भने म अझै मासिन सकिन तयार छु। आफू जलेर पनि उहाँलाई चाहिँ राम्रो हुन्छ भने म त्यो तयार छु। राम्रो व्यक्तिलाई सपोर्ट गर्दाखेरि म जति पनि हानिहरू बेहोर्न म तयार छु।
ओके, जस्तो भाउजू त्यो घर जल्दा चाहिँ दाईलाई चाहिँ दाईको सोचाइ चाहिँ के थियो?
तर
दाईले तपाईँहरूलाई सम्हाल्ने र तपाईँहरूले दाईलाई सम्हाल्ने अवस्था नै थियो होला। दाईको अवस्था चाहिँ के थियो त्यति बेला? दाईले के भन्नुहुन्थ्यो त्यति बेला?
दाइले त हामीलाई नै सम्झाउनुहुन्थ्यो, अब न त जे हुनु भइसक्यो, अब यो सम्पत्ति जानु गइसक्यो, तर पनि फेरि जोड्न सकिन्छ यसलाई न त भनेर सम्झाउनुहुन्थ्यो मलाई र बाबु नानीलाई।
ए ओके, अब कुराकानीको अन्तिमतिर पनि छौँ हामी, तर अन्तिम अगाडि चाहिँ दाईले लेख्नुभएको त्यो रेणु दाहालको अहिले चुनावी प्रचार गीत देशभरि नै भाइरल छ होइन? कुनै गीत अहिले चुनावी अभियानमा कुनै गीत भाइरल छ भने त्यो भनेको तपाईँको शब्द रचनामा बनेको त्यो गीत छ। त्यो गीतको बारेमा एकछिनमा प्रश्न गर्छु, त्योभन्दा अगाडि चाहिँ भाउजूलाई म बिदा गर्छु होला। अब अन्तिममा चाहिँ चितवन 3 का आम मतदातालाई र देशैभर रहेका रेणु दाहालका समर्थकलाई चाहिँ तपाईँको सन्देश अथवा तपाईँ के भन्न चाहनुहुन्छ?
दिदीलाई चाहिँ सबैजनाले भोट दिएर जिताउनु होला। दिदी हाम्रो लागि एकदम आवश्यक मान्छे हुनुहुन्छ।
हजुर।
उहाँले जति विकास गर्नुभएको छ नि त्यो जति चाहिँ अरू कसैले पनि गर्न सक्दैन जस्तै लाग्छ कि मलाई। त्यही भएर दिदीलाई चाहिँ भोट दिएर जिताउनै पर्छ यसपालि।
व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ रेणु दिदीले के भन्नुहुन्छ? बुहारी बहिनी के सम्बोधन हुन्छ?
मलाई बुहारी नै भन्नुहुन्छ।
बुहारी नै भन्नुहुन्छ। अनौपचारिक भेट हुँदा रेणु दाहाल र तपाईँहरूको के विषयमा कुराकानी हुन्छ अलि बढी?
होइन, हाम्रो त्यस्तो केही खासै कुरा हुँदैन,
सामान्य सन्चो बिसन्चो मात्रै?
सामान्य त्यो त त्यही हो।
मान्छेलाई के लागेको छ नि, यो ओहो भन्ने लागेको छ कि होइन।
ओ हामी अब सामान्य जस्तो हामी गफ हुन्छ त्यस्तै त हो नि,
अरू हुँदैन।
हुँदैन।
हस्, thank you so much भाउजू, हजुरलाई प्रेमबाट बिदा गर्दै अब दाइसँग थोरै 2 मिनट समय लिन्छु म। हस्, धेरै धन्यवाद हजुरलाई।